गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज 141औं दिनको बेलुका 5 बजेको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकबिन, आज दिनभरिमा के के काम भयो र के कस्तो भयो भनेर फेरि पनि तपाईँहरूमा आइसकेको छु। दर्शकबिन, अब सुरु गरौँ यो बन्दै गरेको हाम्रो जुन यो नयाँ काम छ, आज बिल्कुलै नयाँ देखिएको काम यताबाट सुरु गरौँ भने दर्शकबिन लागौँ अब यताको अपडेटतिर। दर्शकबिन, यो हो हाम्रो अस्ति हालै सम्पन्न भएको ढलान यफ ब्लक, जुन चाहिँ कुर्सी राख्नुको लागि यतातिर सरसफाइको काम अगाडि बढिसकेको छ। पानीले पखाल्नको लागि पाइपहरू राखिसकेको र अनि चिल्ल्याउने काम पनि सुरु भइसकेको छ भने त्यसको ठ्याक्कै मुनिपट्टि जुन हाम्रो पहिला नै ढलान सम्पन्न छ त्यतातिर कुर्सी जडानको काम आजदेखि एकदमै रफ्तारमा गइसकेको छ र साथसाथै यो बिचमा र साइडमा पनि रेलिङको काम अगाडि बढिसकेको छ भने यता तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, यो भागमा चाहिँ कुर्सीहरू आजदेखि 4 कलरको कुर्सीहरू भरिभराउ हुन थालिसकेको छ भने माथिपट्टि एफ, ई र डी ब्लकमा चाहिँ ढलान सम्पन्न भए सँगसँगै काम अगाडि बढिसकेको छ। कुर्सी जडानको लागि चिल्ल्याउने काम र सफा गर्ने काम। यहाँ मुनिपट्टि हिजो अस्तिसम्म कुर्सी ओसारेको मात्र थियो भने आजदेखि फाइनल जडानको काम, ड्रिलिङको काम भइसकेको छ भने यो सबै एरियामा अहिले कुर्सीमै भएको देख्न सकिन्छ। साथसाथै नयाँ अपडेट भनेको दर्शकबिन, यो जुन हाम्रो हरेक फाउन्डेसनबाट केबललाई अन्डरग्राउन्ड गर्ने काम भइरहेको थियो त्यो आज फाइनली सम्पन्न भइसकेको छ भने अब हाम्रो बाँकी भनेको यो पोलहरू चाहिँ हाइमास्ट पोलहरू जुन यो देखिराख्नु भएको छ हरेक फाउन्डेसनको छेउमा, यो पोलहरू चाहिँ अब जोड्न बाँकी छ, राख्न बाँकी छ भने त्यसको लागि अलिकति समय लाग्ने देखिन्छ भने यो डी ब्लकमा पनि सरसफाइको काम अगाडि बढेसँगै यतातिर कुर्सीमै भइसकेको छ। साथै एकचोटि सम्पूर्ण साथीहरूलाई सी ब्लकतिर ध्यान केन्द्रित गराउन चाहे। जुन यो रड र डन्डी बाँधिरहेको भाग छ यो सी ब्लक, जुन यता डन्डी बाँध्ने काम र बिछाउने काम सम्पन्न हुन लागिसकेको छ भने अब भोलिसम्ममा यो भागले चाहिँ पूर्णता पाउने देखिन्छ। दर्शकबिन, यसमा चाहिँ डन्डी बाँधेर प्याराफिटको आकार बन्छ भने त्यसपछि फर्मा र फ्रेमहरू राखेर अन्तिम ढलान हुन्छ भने फर्मा फ्रेमहरू त्यसको छेउमा ओसारिसकेको छ भने आज रातिबाट चाहिँ डन्डी बाँधेर एउटा प्यारापिटको आकार लिएसँगै सँगसँगै फर्मा र फ्रेमको काम पनि अगाडि बढ्नेछ भने यो जुन हाम्रो बी ब्लक छ, बी ब्लकमा पनि सोलिङ ढलान सकिएसँगै रड बिछ्याउने काम सुरु भइसकेको र पखाल्ने काम पनि सुरु सँगसँगै भइरहेको र यसमा पनि रड बिछ्याएसँगै डन्डी बाँधिसकेपछि प्यारापिटको आकार लिने र त्यसपछि यो बी र सी ब्लकमा चाहिँ ढलानको काम सँगसँगै एकै दिन गर्ने भन्ने जानकारी पाएका छौँ। अब लागौँ हाम्रो अन्तिम ए ब्लक, जुन ए ब्लकमा पनि हाम्रो माटो फिलिङको काम भएसँगै बिमहरू राख्ने काम सुरु भइसकेको छ भने यो बिमहरू राखिसकेपछि त्यसपछि बिम ढलान हुनेछ र त्यसपछि माटो फिलिङ हुनेछ। त्यसपछि चाहिँ मङ्की जम्परले त्यसलाई लेभल मिलाइसकेपछि इँटा लगाइएसँगै त्यसपछि सोलिङ ढलान र अन्तिम रड बाँध्ने र अनि त्यसपछि फाइनल ढलान हुनेछ भने दर्शकबिन, अब यो त्रिवि क्रिकेट मैदानको निर्माणाधीन प्यारापिटमा अन्तिम ढलान हुन बाँकी भनेको तीनवटा ब्लक ए, बी र सी हो भने त्यसपछि बाँकी काम भनेको कुर्सी मात्र राख्ने हो, जुन कुर्सी राख्ने काम पनि तीव्र गतिमा भइसकेको छ भने अहिले सबैभन्दा बढी देखिएको भनेको यो कुर्सी फिटिङ र जडानको काम हो, जुन यो ढलान सम्पन्न प्यारापिटमा जताततै कुर्सी फिटिङ भएको देख्न सक्छौँ भने माथिल्लोपट्टिको जुन हाम्रो ब्लक छ त्यतातिर पनि ढलान सम्पन्न ब्लकमा चाहिँ कुर्सी राख्नुको लागि काम अगाडि बढिसकेको छ, जुन एफ र ई र डीमा देख्न सकिन्छ। यो हो हाम्रो इस्ट जोनतिरको ढलान सम्पन्न भिआइपी जोन यानि कि इस्ट जोन। दर्शकबिन, यो हो अहिलेको कुर्सीमै भएको र रङ्गीचङ्गीमै भएको प्यारापिटको सुन्दर र आकर्षक दृश्य जुन एकदमै मनै लोभ्याउने रङ्गीचङ्गी देखिन थालिसकेको छ। यसमा चारवटा कलरले ढकमक्क ढाकेको यो प्यारापिटमा कुर्सीको एकदमै रौनकता र सुन्दरता देख्न सकिन्छ। दर्शकबिन, यो रेलिङभन्दा मुनिको भागमा कुर्सीहरू फिटिङ भइसकेको छ भने अस्ति नै यो 3-4 दिन भइसक्यो यो समापन भएको भने माथिपट्टि पनि कुर्सी राख्ने काम सुरु भएको र साइड साइडबाट रेलिङको काम पनि सँगसँगै अगाडि बढेको देख्न सकिन्छ। यसमा चाहिँ चारवटा कलरको कुर्सीहरू जडान भएको छ भने एउटा कलरको कुर्सी आउनु बाँकी छ, जुन त्यो निलो कलर हो। त्यो निलो कलरको कुर्सी चाहिँ त्यसको अन्तिम जुन रेलिङ देखिएको भाग छ त्यतातिर राख्ने भन्ने जानकारी आएको छ भने त्यो कुर्सी अहिलेसम्म प्यारापिटमा निकालेको छैन, फिटिङ भएको छैन र जडान हुन बाँकी छ। यो हो त्रिवी क्रिकेट मैदानको एकदमै सुन्दर र आकर्षक देखिएको यो किर्तिपुरमा स्थित त्रिवी क्रिकेट मैदान। दर्शकबिन, यो किर्तिपुरको यो त्रिवी क्रिकेट मैदानमा पनि अहिले दुबो रोप्ने काम र यसलाई सरसफाइको काम साथै रोप्ने गोडमेल गर्ने काम भइरहेको छ भने यो पहिलो भएको भागमा चाहिँ नयाँ दुबो रोप्ने अनि त्यसलाई मलजल गरेर हुर्काउने काम भइरहेको छ भने दर्शकबिन, यता अहिले अस्तिसम्म चाहिँ पानी जमेको थियो भने अहिले चाहिँ मौसम सफा भएको कारणले गर्दा पानी पनि जमेको छैन र एकदमै राम्रो देखिन थालिसकेको छ भने यसरी पालले पनि कभर गरिएको देख्न सकिन्छ। एकदमै नयाँ अपडेट र नयाँ जानकारी भनेको दर्शकबिन, जुन हाम्रो यो त्रिवी क्रिकेट मैदानमा यो नेट छ, हाम्रो राष्ट्रिय गहनाहरूले खेलाडीहरूले प्र्याक्टिस गर्ने यो नेट छ, यो चाहिँ भित्र छ भने बाहिर चाहिँ ग्राउन्डमा चाहिँ दर्शकबिन यो ग्राउन्ड बाहिर चाहिँ प्र्याक्टिस गर्नुको लागि पानीले दिनकै डिस्टर्ब गरेको कारणले गर्दा यो प्र्याक्टिस गर्नुको लागि आजदेखि यता चाहिँ नयाँ काम सुरु भएको देख्न सकिन्छ भने त्यो नयाँ काम हो दर्शकबिन। यता पानी परेर जहिले हिलाम्मे हुने र एकदमै ग्राउन्ड चाहिँ एकदम भिजेको हुने भएको कारणले गर्दा माथि चाहिँ यसरी डन्डीहरू राखेर यसरी माथिबाट कभर गरिएर यो पालले कभर गरिनेछ भने त्यसपछि यतातिर नेटमा चाहिँ फेरि यहाँ पनि प्र्याक्टिस गरिनेछ। यो सँगसँगै प्र्याक्टिस गर्ने हाम्रो चाहिँ दुईवटा भाग हुनेछ। एउटा चाहिँ भित्रको त्यो रातो जस्ता राखेको मुनिको भाग हो भने त्यसपछि दर्शकबिन हाम्रो यो जुन यसमा पनि अब पानीबाट जोगिनको लागि माथि यसरी छानाहरू बनाउने काम सुरु भइसकेको छ र यो छानाहरू बनाइसकेपछि यसमा चाहिँ तिरपालले कभर गरिएर अनि माथिबाट कभर गरिएर तल चाहिँ यसरी बाउन्ड्री गरिएको भागलाई निकाल्ने काम भइरहेको छ भने त्यसपछि दर्शकबिन यतातिर चाहिँ प्र्याक्टिसको लागि काम अगाडि बढ्नेछ। अब यो उतापट्टिको नेट सँगसँगै यतापट्टिको नेटमा पनि प्र्याक्टिसको काम अगाडि बढ्नेछ भने दर्शकबिन त्यो एरियाभन्दा यो एरिया चाहिँ अलि ठुलो भएको कारणले गर्दा यसमा चाहिँ बाहिर यत्तिकै खुला भएको र दिनकै पानी परेको कारणले गर्दा चाहिँ यसमा प्र्याक्टिस गर्न असहज भएको कारणले गर्दा चाहिँ आजबाट यो भागमा पनि यसरी यो टेकाहरू राखेर माथि बाँसको छत बनाएर यसमा चाहिँ सेतो प्लास्टिकले कभर गरेर यहाँ पनि प्र्याक्टिसको लागि नेट राख्ने काम अगाडि बढिसकेको छ र झन्डै यो आधीभन्दा बढी भ्याइसकेको छ भने दर्शकबिन यसमा पनि अब हाम्रो नेपाली राष्ट्रिय खेलाडीहरूले यसमा पनि प्र्याक्टिस गर्न पाउनेछन् भने यो सँगसँगै उतापट्टिको यो दुईटा भागमा चाहिँ प्र्याक्टिसको काम अगाडि बढ्नेछ भने यसको लागि एकदमै तीव्र गतिमा काम भइरहेको देख्न सकिन्छ। यो चाहिँ आज 141औँ दिनको नयाँ अपडेट र नयाँ खबर हो दर्शकबिन।
दर्शकबिन, आज 141औं दिनको बेलुका 5 बजेको अपडेटमा यहाँ देखिएको कुर्सीमै जुन यो माहौल बनेको छ, अहिले त्रिवी क्रिकेट मैदानमा सबैभन्दा निकै नै माहौल खाएको भनेको कुर्सी फिटिङ र जडानले हो भने दर्शकबिन अरू काम पनि सँगसँगै अगाडि बढेको देख्न सकिन्छ। यो कुर्सीमै देखिएको त्रिवी क्रिकेट मैदानको एकदमै आकर्षक र सुन्दर दृश्य। साथै यता माथिपट्टि पनि कुर्सी राख्नुको लागि काम अन्तिम चरणतिर लयसँगै सरसफाइको काम, फिनिसिङ र ड्रिलिङको काम सुरु भइसकेको छ भने ब्लक एफ, ई र डीमा चाहिँ एकदमै सरसफाइको काम तीव्र गतिमा गएको छ भने भित्र कुर्सी जडान पनि निकै नै भइरहेको र फिटिङको काम पनि निकै नै भइरहेको देख्न सकिन्छ। एकदमै कुर्सीमय र ढलानमय भएको यो त्रिवी क्रिकेट मैदानको सुन्दर र आकर्षक दृश्य। दर्शकबिन, एकदमै कुर्सी फिटानले जडानले चाहिँ नयाँ स्वरूप र आकार दिएको छ भने दर्शकबिन, जुन हाम्रो यो फ्लड लाइटको बारेमा धेरै साथीहरूको चासो थियो, फ्लड लाइटको काम किन ढिलो किन ढिलो भन्ने एउटा चासो थियो भने त्यो चाहिँ आज यो स्टेप चाहिँ काम सकिसकेको छ। दर्शकबिन, जुन यो फ्लड लाइटको काम चाहिँ बाँकी थियो भने त्यसको एक स्टेप काम चाहिँ सकिसकेको छ। दर्शकबिन, जुन हाम्रो यो फ्लड लाइटको चाहिँ एउटा काम चाहिँ कम्प्लिट भइसकेको छ, त्यो हो हरेक फाउन्डेसनबाट अन्डरग्राउन्ड गरिएको केबलको काम। हाम्रो जुन यो 6वटा यो फ्लड लाइटको फाउन्डेसन छ, त्यो हरेक फाउन्डेसनबाट अन्डरग्राउन्ड गर्दै आएको त्यो केबलहरू चाहिँ फाइनली आज यो पावर हाउससम्म चाहिँ छोडिसकेको छ, निकालिसकेको छ भने अब यो एउटा काम चाहिँ सकियो। फ्लड लाइटको काम चाहिँ जुन हो केबललाई अन्डरग्राउन्ड गर्ने काम भने बाँकी अब हामीसँग 3वटा त्यो हाइमास्ट पोल आउन बाँकी छ भने त्यो हाइमास्ट पोल आए लगत्तै यो पोल पनि जोड्ने काम सुरु हुनेछ भने बाँकी त्यसपछिको काम भनेको फ्लड लाइटको जुन चाहिँ फ्लड लाइट आउन बाँकी छ। दर्शकबिन, यो हाम्रो जेनेरेटर यानि कि पावर हाउस जुन अब यतातिर काम यतातिर पनि डन्डी बाँध्ने काम आजदेखि धमाधम भएको देख्न सकिन्छ भने काम चाहिँ यतातिर पनि तीव्र गतिमा गएको देख्न सकिन्छ। दर्शकबिन, अब चारैतिरबाट कामलाई ओगटेर ल्याइसकेको र घेरेर ल्याइसकेको यो त्रिवी क्रिकेट मैदानको निर्माणाधीन एकमात्र गौरवशाली योजना जुन थियो, यसमा चाहिँ अब पावर हाउसको काम पनि एकदमै अगाडि बढेको देख्न सकिन्छ भने यसमा चाहिँ केबलको काम सकिए सँगसँगै यता अरू काम पनि सँगसँगै चारैतिरबाट चाहिँ कम्प्लिट हुँदै आइरहेको छ भने दर्शकबिन, अबको अपडेट तपाईँहरूमा फेरि भोलि बिहानमा लिएर आउनेछु र सम्पूर्ण खेलप्रेमी र एकदम क्रिकेट प्रेमी साथीहरूलाई जय देश जय खेल भन्दै आज बिदा भए र बाँकी जो खेलप्रेमी दर्शकप्रेमी साथीहरू हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय देश जय खेल भन्दै बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै हवस् त, नमस्ते।